नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष, वास्तु एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन सफल एवं व्यवस्थित बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। आज म तपाईलाई वास्तु अनुसार स्वस्थ गर्भधारण एवं स्वस्थ बच्चा जन्मनका लागि वास्तु अनुसार ध्यान दिनुपर्ने कुराहरूबारे महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गर्नेछु। वास्तवमा भन्ने हो भने गर्भावस्था कुनै पनि बच्चाको लागि अति नै महत्त्वपूर्ण अवस्था हो। वास्तु अनुसार गर्भावस्था र बच्चाको बारेमा ध्यान दिने हो भने भविष्यका कर्णधारका रूपमा रहेका बालबालिकाहरूको शारीरिक तथा मानसिक स्वास्थ्य उत्तम हुन्छ। वास्तुशास्त्र एक व्यवहारिक विज्ञान हो। मानव जीवनमा पञ्चतत्त्वहरू जमिन, पानी, हावा, आगो र आकाशको सन्तुलित भूमिका नै वास्तवमा वास्तु हो। वास्तु अनुसार जमिन छनौट, भवन निर्माण, कोठाको व्यवस्थापन तथा सजावट गरिन्छ। यसमध्ये स्वस्थ गर्भधारण तथा स्वस्थ बच्चा जन्मनु पनि एउटा महत्त्वपूर्ण पक्ष हो। वास्तु अनुसार नमिलेको कोठा वा घर भएमा गर्भ रहने अवस्थालाई समेत असर गर्दछ, जसले गर्दा गर्भ बस्न समस्या, गर्भ खेर जाने समस्या एवं बच्चाको शारीरिक तथा मानसिक स्वास्थ्यमा गम्भीर असर पर्न सक्छ। वास्तु अनुसार गर्भवती बस्ने घर तथा कोठाको वास्तु नमिलेमा निम्न समस्याहरू देखिन सक्छन्। भनेको समयमा गर्भ नरहने समस्या हुन सक्छ। गर्भ रहे पनि बीचमा खेर जाने समस्या हुन्छ। त्यस्तै गरी बच्चाको स्वास्थ्य बिग्रने हुन्छ, जस्तै अवधि नपुगी जन्म लिने, बच्चाको कुनै शरीरको भागमा रोग लाग्ने, अपाङ्ग वा सुस्त मनस्थितिको बच्चा जन्मन सक्छ। गर्भवती महिलाले निम्न कुरामा ध्यान दिनुपर्छ। गर्भवती महिला बस्ने घर वा कोठा अँध्यारो वा कुना परेको हुनु हुँदैन। स्वतन्त्र रूपमा हावा ओहोरदोहोर गर्ने र पायरिलो कोठा हुनु उत्तम हुन्छ। गर्भवती महिला घरको दक्षिण पश्चिमतर्फ कोठामा सुत्नु राम्रो हुन्छ। सिरानी दक्षिण पारेर सुत्नु उत्तम हुन्छ। कालो, रातो वा खैरो मात्र लुगा लगाउनु हुँदैन। हरियो, निलो, पहेँलो र सेतो रङको कपडा प्रयोग गर्नु उत्तम हुन्छ। बच्चाको स्वास्थ्य, मानसिक विकासका लागि धार्मिक भजन, कथा एवं अन्य आध्यात्मिक पुस्तकहरू अध्ययन गर्ने वा कार्यक्रम सुन्ने वा हेर्ने गर्नु उत्तम हुन्छ। त्यस्तै गरी धर्ममा विश्वास नलाग्नेले पनि प्रेरणादायी तथा नैतिक ज्ञान दिने पुस्तकहरू अध्ययन गर्ने वा कार्यक्रम हेर्नु उत्तम हुन्छ। त्यस्तै गरी सुत्ने कोठा छेउमा घोच्ने काँडा वा काँडे फुलहरू हुनु हुँदैन। गर्भवती महिलाले बढी रिसाउने, चिन्ता मान्ने गर्नु हुँदैन। परिवारका सदस्यले पनि रमाइलो वातावरण सिर्जना गर्ने गर्नुपर्छ। त्यस्तै गरी सुत्ने ठाउँमा विद्युतीय सामग्रीहरू जस्तै मोबाइल, टिभी, ल्यापटप, कम्प्युटर लगायत अन्य विकिरण फाल्ने सामग्रीहरू राख्नु उत्तम हुँदैन। त्यस्तै गरी बस्ने ठाउँमा सुन्दर दृश्य भएका तस्बिरहरू, बालबच्चा हाँसेका लगायत हेर्दा आनन्द दिने अन्य सामग्रीहरू राख्नु उत्तम हुन्छ। गर्भवती महिलाले श्वास प्रश्वासले गर्ने प्राणायाम तथा योगा उत्तर पूर्वतर्फ कोठामा बसेर वा प्राकृतिक रूपमा बगैँचामा बसेर गर्नु उत्तम हुन्छ। बिहान मिरिमिरी उज्यालोमा केही समय हिँडडुल गर्नु आमा तथा बच्चाको दुवैको स्वास्थ्यको लागि उत्तम हुन्छ। आफ्नो घर तथा कोठामा उत्तेजक तस्बिर, डरलाग्दो दृश्य वा अन्य समस्यामूलक चिजहरू बारम्बार देखिरहने ठाउँमा हुनु हुँदैन। त्यसैले गर्भावस्था कुनै पनि बालकका लागि अत्याधिक महत्त्वको अवस्था हो। महिला दिदीबहिनीहरूका लागि पनि केटीबाट आमा बन्ने अवस्था हो। यो नारी जातिलाई मात्र प्राप्त छ, जुन गर्वको विषय हो। वास्तु अनुसार महिलाले गर्भावस्थाको पालना गरेमा बच्चा स्वस्थ किसिमले पेटमा हुर्कन्छ भने पृथ्वीमा जन्म लिँदा पनि कुनै समस्या आइपर्दैन। तपाईलाई यो प्रस्तुति मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला।
के तपाईँ आफ्नो जन्ममिति अनुसार चिनातीपन बनाउन तथा आफ्नो भविष्यको बारेमा जान्न चाहनुहुन्छ? कुनै समस्यामा हुनुहुन्छ? यदि तपाईँ आफ्नो अध्ययन, वैदेशिक यात्रा, उपयुक्त नोकरी तथा पेसा, प्रेम तथा वैवाहिक जीवन, व्यापार व्यवसाय, सन्तान सुख, स्वास्थ्य समस्या लगायत अन्य कुनै पनि विषयमा उचित परामर्श लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित हरिप्रसाद भण्डारी देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन तथा ज्योतिष अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन तथा ज्योतिषका क्षेत्रमा खोज, अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदकबाट सम्मानित भएर आफ्नो देशको इज्जत बढाउन सफल हुनुभएको छ।
तपाई पनि आफ्नो र आफ्नो परिवारको बारेमा परामर्श लिई आफ्ना जीवनमा आइपर्ने सुख दुःख बारे जानकारी प्राप्त गरी जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। तपाई आफ्नो जन्म मिति अनुसार देश विदेशमा जहाँ भए पनि आफ्नो घर तथा कार्यालयमा बसी बसी ज्योतिष एवं वास्तु सम्बन्धी परामर्श लिन सक्नुहुनेछ। त्यसैगरी पुराण प्रवचन, पूजा, ग्रह शान्ति लगायत अन्य धार्मिक कार्यका लागि पनि हामीलाई सम्पर्क राख्नुहोला। ज्योतिष पण्डित Hariprasad Bhandari, online astrology service. facebook.com मा गएर नेपाली ज्योतिष सेवामा फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुनेछ। त्यसैगरी उहाँलाई मोबाइलमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। उहाँको मोबाइल नम्बर रहेको छ 9842219735, 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।